सच्चित आनन्द एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम। हेर्नुहोस्, नेपाली ज्यानजी, संसारको ज्यानजी, पृथ्वीको ज्यानजी एउटै हो। ज्यानजी भाइ बहिना दिदी भाइ बा आमाहरू सम्पूर्ण सारा गरिब दुखीहरू, आर्मी पुलिस सशस्त्र जनपद प्रहरी र निजामती कर्मचारी सारा सृष्टिमा भएका हामी मध्यम वर्ग र हामी गरिब वर्ग हामी सँगसँगै छौँ। पहिलो स्थानमा बसेका ठगठाग होला, गुन्डागिर्ती होला, शोषक होला, यो संसार सृष्टिमा छन्, थोरै मात्रामा छन्। सनातन चाहने होला रामराज्य, आफूले आफूलाई जानेर रामराज्य आफूले आफूलाई घोषणा गर्ने रामराज्य हो यो। गुरुको ज्ञान लिएर ससम सेवा सुमिरन गरेर आफूले आफूलाई जान्नुपर्ने हुन्छ। यहाँ पशुसम्म भएको छ। तपाईँहरूले के नेता मान्नुहुन्छ? यो नेताले केही गर्नेवाला छैन, आफूले आफूलाई गर्नेवाला छ, भ्रष्टाचार गर्नेवाला छ, आफू ठुलो हुनेवाला छ। यो नक्कली ज्यानजीको सरकारले भर्खरै के भयो? सुकुम्बासीको बसोबास उठायो। गरिब दुखीले नै गर्नुपर्ने देशको सेवा र देशको रक्षा गरिब दुखीले नै गर्नुपर्ने, लड्नुपर्ने, जोगाउन पर्ने। यो सारा सृष्टिमा को कुरा गर्दैछु म। पृथ्वीवासी नेपाली इन्सान गोर्खाली, मातृभाषा नेपाली, म स्वयं आफूको हो। गुरुको ज्ञान हो भगवान राम, प्रकाश राम म स्वयं आफै हो। यो नक्कली ज्यानजीको सरकार बनेको छ नेपालमा। यो भारत अमेरिकाले बनाएको यो नक्कली ज्यानजीहरू हुन्। को सरकार? सुशीला कार्की नक्कली ज्यानजीको सरकार हो। अहिले ज्यानजीहरूले प्रचार गरेर अहिलेको चुनाव पनि नक्कली हो, सक्कली होइन। हामी नेपाली सारा सृष्टि हामी एकजुट हुनपर्ने हुन्छ। पृथ्वीको बीच भागमा भएको हिन्दुस्तान, नेपाल, भारत, दिल्ली, नेपाल, हामी पृथ्वीको बीच भागमा छौँ। तर पनि यो उल्पट्याङ गुरु, ढुङ्गा पुजारी गुरु, मन्दिर पुजारी गुरु, यो के के यो अनेक थरीको धर्म कर्महरू, यो नभएको धर्महरू, कुन धर्म गर्दा के हुन्छ? म धर्म कर्म मान्दिनँ, रीतिरिवाज मान्दिनँ, चलन चल्ती मान्दिनँ, नियम कानुन मान्दिनँ, वेद पुराण मान्दिनँ, राजनीति मान्दिनँ। किन मान्दिनँ भने धर्म भनेको त ज्ञान हो। सेवा ससम सुमिरन गरेर आफूले आफूलाई जान्नुपर्ने। हामी सारा सृष्टिवासी हो, मरेको मुर्दा लास छौँ हामी। मरेको मुर्दार भएर बसिएको छ यो पृथ्वीमा। आफूलाई आफूले नजान्दा यहाँ जाल झेल मात्रै छ। ठुलालाई नलाग्ने कानुन सानोलाई लाग्ने, सानो सधैँ दुःख पाउन पर्ने, खेती किसान जागिर सबै खान पर्ने, न त्यतिले जान परिवारलाई पाल्न नसकेर विदेशमा गएर भाँडा माझ्ने, लुगा धुने, रङ रोगन गर्ने, विदेशमा गएर काम गर्न पर्ने हामी नेपालीले किन यो भएको छ? यो देशमा राजा मारिएको छ, मदन भण्डारी जस्ता विद्वान मारिएको छ। भर्खरै ज्यानजी भाइ बहिनीहरू भगवान राम प्रकाश रामको सन्तान हो। सद्गुरुको ज्ञान बिउ हो। भगवान सद्गुरु निरङ्कार सद्गुरु कृष्ण अविनाशी हंस महाराज स्वामीको मेरो एउटै बाजे हो। म उनको अविनाशी हंसको नाति हुँ। सद्गुरु कृष्णको ज्ञानको छोरो पनि हो र म स्वयं मेरो गुरु पनि हो। ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो। सद्गुरु कृष्ण परमेश्वर यो संसारको सृष्टिको अधिपति मालिक हुनुहुन्छ। उहाँभन्दा अरू कोही पनि छैन यो संसारमा। यो संसारको मालिक सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित मनुष्यमै हुनुहुन्छ। समयको महापुरुष प्रेम राउत सद्गुरु कृष्ण। त्यही भएको कारणबाट हामीले पृथ्वीवासी हो। यो पृथ्वीमा भएको बीच भागमा हिन्दुस्तान, नेपाल, भारत हाम्रो यो सृष्टि भगवान्ले रचना गरिसकेर पनि यो बीच भागमा भक्तहरू, बडा बडा भक्तहरूले ध्यान गरेको ठाउँ शिव भगवान्ले ध्यान गरेको हो। सद्गुरुको ज्ञान हो। सासमा शिव म आफै हो, सासमा निरङ्कार भगवान अविनाशी, गौतम बुद्ध मै सासमा अविनाशी। सारा नाम धेरै छ, भगवान निरङ्कार भगवान एउटै हुनुहुन्छ। सारा सृष्टिमा 7 अरब मनुष्यमा 30 अरब जीव जन्तु प्राणी खोला नाला डाँडा काँडा एटलान्टिक महासागर सारा सृष्टिमा भगवान हुनुहुन्छ, प्रकृति भगवान। त्यही भएको कारणबाट हामीले हेपिएको छौँ, चेपिएको छौँ, थिचिएको छौँ, मिचिएको छौँ, हामी लखटिएको छौँ, हामी गरिब दुखी भएको छौँ। सङ्घ संस्थाहरू यहाँ खोलेर गाउँ टोल बस्ती समाजलाई गरिब बनाइएको छ। भैँसी बाख्रा सुन चाँदीहरू बेच्न परेको छ। यो कमिसन माथि राष्ट्र प्रधानमन्त्री राष्ट्रपति यो गुन्डाहरू फटाहरूको चाहिँ खाने र उनीहरू धनी हुने, चुनाव लड्ने खर्च, कार्यकर्ता पाल्ने खर्च यहाँबाट आउने रहेछ। त्यही भएको कारणबाट म स्वयं गुरुको गुरुमुखी भक्त भगवान सासराम हुँ। म सृष्टिकै हुँ, 7 अरबको हुँ, 3 करोडमा नेपालमा मातृभाषा नेपालीमा जन्म पहाडको कुनामा मेरो भएको हो सद्गुरु बुबा। बुबा, अब मैले यो बोलिरहनु पनि पर्ने आवश्यक छैन। हजुरको ज्ञान हो। मौन बसेर ध्यान अन्तर्मुख भएर म हुनुपर्ने बेला आएको छ। हजुरले जनाइरहनु भएको छ। समय यो हजुरकै भगवानको हो, मेरो होइन। आजको दिन हो नयाँ दिन, आजको दिन जीवन दिन हो, आजको दिन खुसीको दिन हो, आजको दिन दयालुता आएको दिन हो भगवान। हे भगवान सद्गुरु, कल्याण मेरो जीवनमा कल्याण गरिदिनु भयो। मलाई यो भवसागरबाट नदी पार गर्ने मेरो जिम्मा हो भनेर हजुरले प्रवचनमा भन्नुभएको छ। हो भगवान, भवसागर पार गर्ने सारा सबैलाई हजुर हो। हे भगवान, हजुर मूर्तिमा म स्वयं मूर्तिमा, हजुरको र मेरो भगवान एउटै हो भनेर हजुरले नै भन्नुभएको थियो। मूर्ति मूर्ति फरक हो, अविनाशी हंस सास निरङ्कार भगवान एउटै हो, सद्गुरुको ज्ञान हो भनेर मेरो सद्गुरु बुबाले भन्नुभएको हो। प्रेम राउत मनुष्य हुनुहुन्छ, म स्वयं मनुष्य हो, शिव मनुष्य हो, गौतम बुद्ध मनुष्य हो, ढुङ्गा मूर्ति पत्थर होइन। विभिन्न नाम गरेका भगवान, यो भगवान अविनाशी हंस एउटै भगवान हो, गुरुको ज्ञान हो। त्यही भएको कारणबाट कलियुगको कुरा सम्पूर्ण हजुरले जनाइरहनु भएको छ। सत्ययुगबाट कलिसम्मको कुरा हजुर सारा जान्नुहुन्छ। सृष्टि नै अधिपति मालिक हजुर नै हुनुहुन्छ। हे सद्गुरु बाबा, हजुरलाई कोटी कोटी प्रणाम छ। अब समयमा समय आएपछि हजुरले चरण ढोक विनम्र भावले दिनुहोला र भगवान मलाई केही चाहिँदैन, हजुरको सेवा ससम सुमिरन मात्रै गरिरहन पाऊँ र हजुरसँगै एउटै सन्तानमा जोडिएर बस्नलाई पाऊँ र खुसी हुन पाऊँ। हे भगवान, पृथ्वीमा सद्गुरु कृष्णले दिएको ज्ञानबाट राम पनि यो सृष्टिमा जन्म, ज्ञानको जन्म भएको छ। मूर्तिमा भगवान शान्तिरूपी सीता पनि पृथ्वीमा जन्म भएको छ। ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो। सद्गुरु कृष्ण परमेश्वर सद्गुरुनाथ गोरखनाथ सद्गुरुनाथ। हे भगवान, हिन्दुस्तान नेपाल भारत दिल्ली हामी एउटै हौँ, पृथ्वीको बीच भाग हौँ। अरू कुरा हामी सीमा पनि लुटेको छौँ, त्यो कुरा सद्गुरु बुबाले उत्तर दिनुहुन्छ। हामीलाई हेपाई चेपाई थिचोमिचो भएको छ। अमेरिकाको एमसिबी पास भएको छ नेपालमा। हे भगवान, त्यो पनि एउटा देशको हैकमवाद यहाँ नेपालमा चल्दैन। सारा सृष्टिको यो बीच भाग हो, नेपाल हो, भारत हिन्दुस्तान नेपाल हो। त्यही भएको कारणबाट सबैको हो नेपाल, सबैको यो सुन्दर नेपाल, सारा सृष्टिको हो बुबा। हे सद्गुरु बाबा, जय नेपाल, जय गोर्खा, जय सृष्टि भगवान नाथ, सद्गुरुनाथ हे भगवान।